नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत मांगलाबारे चौपदी क्षेत्रदेखि जोडिरहेको छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि यहाँ एकजना लेडिज हुनुहुन्छ जो कहाँको हुनुहुन्छ हामीलाई थाहा छैन। यहाँ जयगाउँ क्षेत्रमा आएर कई दिन भइसक्यो। यहाँनिर तपाईँले बस स्टप देख्न सक्नुहुन्छ, यहाँ एउटा बस स्टप छ। यो बस स्टपमा उनी बसिरहेका छन् र रातभरि कराउँछन् है। सायद घर परिवार उहाँको कहाँ हो थाहा छैन। हजुरहरूलाई हामी फेस देखाउँदैछौँ, कसैले चिन्नुहुन्छ भनेदेखिलाई उहाँको घर परिवारसँग पुर्याउनुको लागि हामीलाई मद्दत गर्नुहोस् ताकि उहाँलाई पुर्याउन सकौँ है। र धेरै बोल्नु प्रयास गर्दा पनि उहाँलाई घर फर्काउनुको लागि धेरै प्रयास गर्दैछन् यहाँको स्थानीय पञ्चायत सदस्यहरूद्वारा है। तर कुरै सुन्दैन, कसैको पनि मान्दै मान्दैन। अहिले बिस्कुट सिस्कुट दिएर उहाँलाई फर्काउनुको लागि प्रयास गर्दैछन्, तर उहाँले कुरा नै खाँदैन, सुन्दै सुन्दैन। अलिकति मेन्टली हामीले डिस्टर्ब देख्यौँ है। र सायद कति दिन भइसक्यो, महिना दिनै जस्तो भइसक्यो। यहाँनिर तपाईँको यहाँ मांगलाबारे चौपदी क्षेत्रमा एउटा बस स्टप छ, त्यहाँनिर आएर बसेका छन्। यो अहिले हामी तपाईँहरूको समक्षमा अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ जीपी वानको मांगलाबारे चौपदी क्षेत्रमा रहेको बस स्टपदेखि जोडेर जानकारी राख्दैछौँ। र यहाँ सुबाला शाहज्यू हुनुहुन्छ, यहाँको उपप्रधानज्यू, उहाँले सम्झाउने प्रयास गर्दै हुनुहुन्छ र उहाँहरूले आश्रममा पनि पठाउनेको लागि धेरै प्रयास गर्दैछन्, काहीँ वृद्ध आश्रमतिर कहीँनिर पठाउनु सकोस् है। तर अलिकति मेन्टली डिस्टर्ब भएको कारणले गर्दाखेरि उहाँले कुरा नै सुन्नुहुन्न, रिसाइहाल्नुहुन्छ झट्टै हो। र हजुरहरूको समक्षमा उहाँको अनुहार देखाएको कारण चाहिँ के हो भनेदेखिलाई कहाँको हो कसैले पत्तो लगाउनु सकोस् ताकि उहाँलाई घर रिटर्न ब्याक घर उहाँको पठाउनु सकोस् भनेर चाहिँ हामी यहाँ छौँ है। र बोल्नु क्लियर हुन्न है, प्रयास धेरै गरिसकिसक्यो लानेको लागि। अलिकति मजाले अनुहार हजुरहरू हेर्नुहोस् होला है। नेपाली बोल्दैछन्, हामीले सोचेको थियौँ अरू समुदायको हुनसक्छन्, तर नेपाली मजाले नै बोल्दैछन् है। र हजुरहरूको समक्षमा देखाउनेको उद्देश्य बताइदिउँ कि उहाँलाई उहाँको परिवारसँग सही सलामत पठाउन सकौँ र कसै आफ्नो परिवार मिसिङ छ र खोज्दै हुनुहुन्छ है भनेदेखिलाई हजुरहरू जयगाउँ जीपी वान या मांगलाबारे क्षेत्रमा एकजना व्यक्ति हुन्छ, हजुरहरूले अनुहार देखिहाल्नुहुन्छ, उहाँ हुनुहुन्छ आफ्नो भनेदेखिलाई हजुरहरूले हाम्रो नम्बरमा पनि सम्पर्क गर्नु सक्नुहुन्छ है। र जयगाउँ थानामा पनि सम्पर्क गर्नु सक्नुहुन्छ। हामी तपाईँहरूलाई परिवारसँग उहाँ यदि तपाईँको परिवारको सदस्य छन् भनेदेखिलाई उहाँसँग भेटाउने प्रयास गर्दछौँ है। र अलिकति हामी उपप्रधानज्यू अलिकति यता आउनुहोस् न, कहिलेदेखि हुनुहुन्छ उहाँ?
उहाँ नमस्ते भाइको च्यानललाई। उहाँ चाहिँ दुई महिनादेखि यहाँ बस स्टपमा बसिरहनु भएको छ हो। अन्त उहाँलाई हामीले संस्थाहरूसँग नि बात गऱ्यौँ होइन, हामीले थानामा नि बात गऱ्यौँ। अब थानाको नि राख्ने ठाउँ छैन, संस्थाहरूको पनि अब लेडिसलाई राख्ने जग्गा छैन। अन्त पुरा प्रयास गऱ्यौँ हामीले उहाँलाई काहीँ वृद्धाश्रम या अनाथ आश्रममा लाने, तर आज हामीले नसक्दाखेरि चाहिँ भाइलाई बोलाएर यो उहाँको कोही त होला नि त, कसैको छोरी, कसैको आमा बहिनी कोही त उहाँको होला, र उहाँहरूलाई चाहिँ यो अपिल गर्दैछौँ कि उहाँलाई आएर लानुहोस्। रात बिरात लेडिस मान्छे हो, सेफ हुँदैन। त्यसको लागि चाहिँ हामी एउटा मांगलाबारे नारी शक्ति वेलफेयर सोसाइटीको हाम्रो एनजिओ छ र हामीले सबैले प्रयास गरेको।
कोही आर्थिक अवस्था कमजोर छ, यदि लानु सक्दैन भने नि हजुरहरूले प्रबन्ध गराइदिनुहुन्छ?
हजुर, हामी उसको आर्थिक अवस्था त छैन, अब यहाँ बस्नेको कसरी हुन्छ।
होइन, कसै उसको पनि आफन्त कोही होला आर्थिक अवस्था कमजोर।
हामी उहाँको घरसम्म पुऱ्याइदिने गरिदिन्छौँ। त्यसको लागि आर्थिकमा पनि हामी सघाउँछौँ, उहाँको घरसम्म पुऱ्याउनुको लागि गाडी भयो, मेडिकल लानु छ भने पनि हामी सहयोग गर्छौँ।
धन्यवाद, धन्यवाद। र दर्शकबिन, एउटा लेडी करिबन महिनादेखि है, एक दुई महिनादेखि यहाँनिर बसोबास गर्दै आएका छन् र हजुरहरूको समक्षमा हामीले अनुहार देखायौँ है। मांगलाबारे चौपदी क्षेत्रदेखि हामी हजुरहरूको समक्षमा जोडिरहेका छौँ र उहाँलाई देखाउनेको उद्देश्य है, उहाँ लेडिसलाई देखाउनेको उद्देश्य उहाँको घर परिवारसम्म पुऱ्याउँ है। यहाँ मांगलाबारे चौपदी क्षेत्रमा यो चौपदी क्षेत्र छ, यो चौपदी क्षेत्रमा उहाँ यो बस स्टप छ, यहाँनिर महिना दिनदेखि बसोबास गर्दै आएका छन्। यहाँनिर नै उहाँले आफ्नो लुगाफाटा भनौँ, सामानहरू राखेर दाउराहरू जलाएर आफै पकाइ तुलाई पनि सबै गरेर खाइरहेर बसिरहेका छन्। र हामी यहाँनिर छौँ हजुरहरूको समक्षमा ताकि उहाँलाई उहाँको आफन्तले चिन्नु सकोस्। हजुरहरूको समक्षमा हामी उहाँको चेहरा पनि देखाउँदैछौँ, अनुहार पनि, ताकि उहाँलाई उहाँको घर रिटर्न ब्याक गर्न सकौँ है। कसैले पनि सम्पर्क गर्नु सक्नुहुन्छ, हामी यहाँनिर हाम्रो नम्बरहरू पनि पेजमा हजुरहरूले हाम्रो च्यानलमा भेटिसक्नुहुन्छ है। र चाँडैभन्दा चाँडै उहाँलाई उहाँको घर रिटर्न ब्याक गर्नु सकौँ है। खाना दिने यहाँ स्थानीयहरूले पनि दिँदैछन्, अलिअलि दिइरहेका छन्, सहयोग गरिरहेका छन्।
है, नेपाली बोल्दैछन्। मैले सोचेँ नेपाली होइन होला, तर नेपाली बोल्दैछन् है। र यहाँको स्थानीय महिला सङ्गठनका यहाँ दिदीभाइ, सरी दिदीबहिनीहरू हुन्छ है, र उहाँहरूद्वारा उहाँलाई पठाउनको प्रयास गर्दैछन् र उहाँहरूद्वारा आर्थिक सहयोग पनि दिने उहाँहरूले भन्नुभएको छ। र कसैको आफन्त उहाँ हुनुहुन्छ भनेदेखिलाई हजुरहरू आएर लिएर जानु सक्नुहुन्छ। यो जानकारी जयगाउँ जीपी 1 अन्तर्गत राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।